भएको छ ब्याटलमा झ्याम्टा भर्सेस झ्याम्टा। सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। ब्याटलमा यता हुनुहुन्छ निरिता लामा र निरिता लामालाई टक्कर दिन्छु, म जित्छु, फर्स्ट हुन्छु भनेर यता हुनुहुन्छ डेढ फुटे हाम्रो गङ्गा ठटाल। र यो ब्याटलमा थुक र सुक गर्नुपर्ने हुन्छ। यो उसमा थुक र सुक रोज्नलाई अघि बढ्नु होला। तपाईँ के हो? तपाईँ के हो? थुक कि सुक भन्नुहोस्।
थुक।
ए थुक। ल म यहाँनिर थुक्छु है। लु हेर्न आउनुहोस्। थुक पर्न गइरहेको छ। थुक भन्नु भएको छ। यता गङ्गा ठटालले दिन्छन् आफ्नो बेजुर डान्स गरेर। अब इङ्ग्लिस भन्न त आउँदैन, नाचेर देखाइदिनुहुन्छ उसले। 1 2 3 मार्रा।
के भन्नु है, 5 सेकेन्ड त म ढलेको ढलेको। ओहो क्या हो यस्तो यो डान्स पनि म त हेरेकै हेरे भएँ है। अब यता म अब साथीहरूको मेरो कलाघर टिमको परिचयतर्फ लाग्छु। यता निरुता लामापट्टि हुनुहुन्थ्यो, कर्णालमा हुनुहुन्थ्यो सिर्जना कोले र दमामा हुनुहुन्थ्यो लक्ष्मी लोहनी र ढोलकीमा हुनुहुन्थ्यो रिता विक अनि ट्याम्कोमा हुनुहुन्थ्यो रिता थिङ अनि यता पवित्र रम्तेल हुनुहुन्थ्यो सनैमा। गङ्गाको टिमपट्टि हुनुहुन्थ्यो यता नरसिंहमा भैँसीले हो कि चितुवाले खान नसक्ने ज्यान यता शर्मिला दियाली र कर्नालमा हुनुहुन्थ्यो अम्बिका पुलामी र दमामा हुनुहुन्थ्यो कुसुम नेपाली र अर्को दमामा हुनुहुन्थ्यो पारु थापा मगर र यता सनैमा हुनुहुन्थ्यो सञ्चिता थापा मगर। अनि मेरो नाम चाहिँ सम्झना आले मगर। भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई सेयर, सब्सक्राइब अनि अर्को के हो रे लाइक, कमेन्ट गर्न कहिल्यै नभुल्नु होला। म बोलाउन चाहन्छु निर्णायक मण्डलज्यूलाई, निशा सिक्देललाई।
आइयो आइयो आइयो, झ्याम्टा भर्सेस झ्याम्टाको यस्तो भिडियो आयो, यस्तो आयो। म जज गर्दा गर्दै एकछिन रोएँ बसेर। यता झ्याम्टामा हुनुहुन्थ्यो गङ्गा ठटाल, त्यस्तै गरी यता झ्याम्टामा हुनुहुन्थ्यो निरुता लामा। मैले चाहिँ एकदमै अलिकति पनि ढिला नगरिकन जज मैले गरेको जज सुनाउन जाँदैछु। हजुरहरूलाई पनि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अब रिजल्टतर्फ जान चाहन्छु। यता हाम्रो पहिलो प्रस्तुति चाहिँ गङ्गा ठटालको रहेको थियो र गङ्गा ठटालले सुरुको प्रस्तुतिमा उठी बसी खुट्टा फालेर घुमेर थरथर गरेर नम्बर 3 पाउनु भएको छ। त्यस्तै गरी उठी बसी गरेर यता उता यता उता घुमेर निरुता लामाले पनि 3 नम्बर पाउनु भएको छ। त्यसै गरी खुट्टा बटारेर कुम हल्लाएर यस्तो यस्तो गरेर खुट्टा कस्तो गरेर हो गङ्गा ठटालले 2 नम्बर पाउनु भएको छ। त्यस्तै गरी निरुता लामाले एटिट्युड देखाएर झ्याम्टा यस्तो यस्तो गरेर घुमाएर नम्बर 2 पाउनु भएको छ। त्यसै गरी यता गङ्गा ठटालले उठी बसी गरेर उठी बसी गर्दै साइड खुट्टा यस्तो यस्तो के गरेर हो नम्बर 2 पाउनु भएको छ। फेरि यता निरुता मिसले पछाडि गएर फननननननन घुमेर 2.5 पाउनु भएको छ। यता गङ्गाले गुल्टी हानेर सुतेर घुम्दै बजाएर 3 पाउनु भएको छ। त्यस्तै गरी यता निरुता मिसले, निरुता लामाले साइड हानेर बसेर पछाडि भुइँमा छोर फनननननन घुमेर 4 पाउनु भएको छ। यता गङ्गा ठटालले उठी बसी गर्दै उठी बसी गर्दै घुमेर 3 पाउनु भएको छ। यता निरुता मिसले झ्याम्टा घुमाएर टाउको माथि कम्मरतिर कता कता राखेर गरेर 3.5 पाउनु भएको छ। त्यस्तै यता गङ्गाले झ्याम्टा तल माथि राखेर घुमाएर गरेर 3 पाउनु भएको छ। निरुता लामाले एटिट्युड त कुरै नगरौँ, यति थियो कि उहाँमा एटिट्युड, म त्यो जज गर्न मलाई एकदम गाह्रो परिरहेको थियो कति दिने नम्बर भनेर। एटिट्युडमा उहाँले 3 नम्बर पाउनुभयो। यता गङ्गाले एटिट्युडमा 2.5 पाउनु भएको छ। त्यस्तै गरी निरुता मिसको स्ट्याचिङ त के कुरै नगरौँ, सर्लक्कै म त जिउ सिरिङ्ग भएको थियो। स्ट्याचिङ गरेर 3 पाउनु भएको छ। यता गङ्गाले गुल्टी हानेर ए घुमेर 3 नै पाउनु भएको छ। यता निरुताले खुट्टा घुमाएर सुतेर कम्मर हानेर कुरै नगरौँ, के के हो के के हो, कम्मर हल्लाउँदै कपाल घुमाएर फन न 3 पाउनु भएको छ। यता गङ्गाले साइड साइड उहाँले पनि खत्रै हान्नु भएको हो। साइड हानेर बेली डान्स थरर के हो यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो, उहाँले 4 पाउनु भएको छ। त्यस्तै गरी अब साथीहरूको सपोर्टमा चाहिँ यता निरुता मिसको सपोर्टमा चाहिँ साथीहरूले 5 नम्बर र यता गङ्गा मिसको सपोर्टमा चाहिँ साथीहरूले 4 नम्बर ल्याउनु भएको छ। आजको विनर को भयो होला त तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको हुनसक्छ। तपाईँहरूको मुटु नि ढुकढुक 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 भइरहेको छ होला।
उताबाट हजुर बाटो।
म यो मुटुको ढुकढुक गर्ने घडीलाई धेरै नलम्ब्याइकन रिजल्ट सुनाउन गइरहेको छ।
उताबाट उताबाट बाटो उताबाट।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। ल अब चाहिँ म ढिला नगरिकन को विनर भयो त घोषणा गर्न चाहन्छु। यहाँ हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ए हात पनि थरररररर कामिरहेछ। आजको झ्याम्टा भर्सेस झ्याम्टा च्याम्पियन विनर हुनुभएको छ निरुता।
देखेपछि घुम्नलाई लाग्नेछ रहर, सांस्कृतिक पक्षको बन्दैछ धरोहर। नमुना कला सङ्ग्रहालय, सिन्धुली कलाघर। पुरानो कलाहरूको जतन गर्दै नयाँ कलाहरूको जन्म गराउँदै कला सिर्जना मार्फत सिङ्गो देशलाई सजाउँदै प्राकृतिक दृष्टिकोणले सुन्दर ठाउँ बीपी राजमार्ग हुँदै सिन्धुली गढीसँगै कलाघर घुम्न जाउँ।